त्यसमा पनि हर्क साम्पाङलाई नै दोषी देख्ने। तर हर्क साम्पाङज्यूलाई हेर्नु न, अब चौतर्फी घेराबन्दी।
यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुन्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ sir.
Thank you so much.
आराम हुनुहुन्छ? अब यो धरानको विषयलाई लिएर अलिकति कुराकानी गरौँ सर। धरान 4 का वडाध्यक्ष जो एमालेबाट निर्वाचित हुनुहुन्छ, उहाँले यति बेला एमाले छोडेर चाहिँ स्वतन्त्र भएको भन्ने एउटा चर्चा परिचर्चा छ। एकातिर मेयर हर्क साम्पाङलाई श्रमदानमा सघाए बापत नै उहाँ विरुद्ध चाहिँ श्रमदानमा नजानु भन्ने प्रकारको व्हिप पनि जारी गरिएको थियो भन्ने कुराहरू पनि आयो। यो के हो सर खासमा? अब एमाले त्याग्नै भएको उहाँले?
अब यसमा यस्तो छ, उहाँ सादगी छविको, स्वच्छ छविको, देशभक्त इमान्दार वडाध्यक्ष हुनुहुँदो रहेछ। उहाँ खास गरी भन्ने हो भने उहाँका क्रियाकलापहरू हेर्दा, चिन्तन हेर्दा हर्क साम्पाङज्यूसँग जोडी बाँध्न उपयुक्त हुनुहुँदो रहेछ। उहाँहरूको केमिस्ट्री मिल्दो रहेछ, ट्युनिङ मिल्दो रहेछ। अब मैले उहाँकै मुखारवृन्दबाट सुनेसम्म उहाँलाई पार्टीले निष्कासन गरेको छैन, तर उहाँले पनि सुन्नुभएको रहेछ कि नगर समितिले उहाँमाथि कारबाहीको निम्ति सिफारिस गरेको छ। कारण के बनाएको रहेछ भने उहाँले तिर्नुपर्ने लेबी तिर्नु भएन भन्ने कारण बनाएको रहेछ। तर उहाँले के स्पष्टीकरण दिनुभएको छ भने वडाध्यक्षको हिसाबले तिर्नुपर्ने वार्षिक होला सायद 1500 रुपियाँ मैले तिरेकै छु, अनि लेबी पनि मैले तिरेकै छु पार्टी सदस्यता बापत, त्यो बाहेक के तिर्नुपर्ने हो, 80 सालसम्मको मैले लेबी तिरेको छु भन्नुभएको छ। भनाइको मतलब यसरी लोकप्रिय, प्रकृति प्रेमी, स्वच्छ छविको इमान्दार वडाध्यक्षलाई त्यसरी ह्यारेसमेन्ट गर्नु हुँदैन भन्ने मेरो मत हो। र अब उहाँलाई धकेल्यो भने, गलत्यायो भने त उहाँको विकल्प छैन, हिलो बदलो चटाइमा गुन्द्रीमा
मैले यहाँलाई अर्को कुरा पनि जोड्नुपर्छ सर। यति बेला तपाईँले यो प्रश्न उठाइसकेपछि, कुरा उठाइसके पछाडि जस्तो नगरसभाको बैठकमा नै नजानु भनेर पार्टीले, त्यहाँको नगर समिति कमिटीले नै भनेको भन्ने कुराहरू पनि छ। जस्तो त्यो जुन प्रकारको त्यो वडाको भवन निर्माण गर्ने क्रममा 79 लाख बजेट त्यहाँ उहाँले जसरी लिएर जानुभयो नगरसभाको बैठकबाट, होइन, बैठकमा उपस्थित भएर त्यो बैठकमा पनि नजानु भनेर त्यो दिन पनि व्हिप जारी गरेको थियो भन्ने कुरा पनि छ सर। उहाँले त्यो त खुलाउनु भयो।
त्यसरी भन्नु हुँदैन। वास्तवमा भन्ने हो भने म सम्माननीय प्रधानमन्त्री सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र प्रदेशका इन्चार्ज, त्यो प्रदेशको इन्चार्ज इमान्दार व्यक्तित्व पूर्व मुख्यमन्त्रीज्यू शेरधन राईज्यूलाई पनि भन्न चाहन्छु, उहाँमाथि कारबाहीको डन्डा नचलाइयोस्। हो, उहाँले हिलोबत हुलोबत चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा योगदान दिने संस्कृति प्रेमी मेयर हर्क साम्पाङज्यूको पद पछ्याउनु भयो। उहाँले केही अपराध गर्नुभएको छैन, उहाँले वृक्षारोपण गर्नुभएको छ, नगरलाई हराभरा बनाउनको लागि आफ्नो वडालाई चुस्त दुरुस्त राख्नुभएको छ, वडामा विकास गर्नुभएको छ, स्वच्छ छविको मान्छे हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँलाई कारवाही गरेर राम्रो म्यासेज जाँदैन। त्यसकारण यी कुराहरूलाई हेक्कामा राख्नुपर्छ भन्ने मेरो मत हो। अब जहाँसम्म वडा नम्बर 4 को अध्यक्षको कुरा छ, उहाँ अलिक ज्यादा आदर्शवादी पनि हुनुहुन्छ र राम्रो पक्ष त्यो हो उहाँको। र उहाँले राजनीतिमा शुद्धिकरण हुनुपर्छ, कमिसन तन्त्र अन्त्य गर्नुपर्छ, घुसखोरी गर्नु हुँदैन, नेता भनेको जनप्रतिनिधि भनेको इमान्दार हुनुपर्छ भन्ने मान्यता राख्दाखेरि म पनि खुसी नै भएँ।
होइन, उहाँले त अभिव्यक्ति दिनुभयो, स्पष्ट पार्नुभयो। तपाईँले अघि जुन कुरा भन्नुभयो नि लेबी नतिरेको कारणले भन्ने कुराहरू त उहाँले भन्नु भएन। उहाँले त के मात्रै भन्नुभयो भने श्रमदानमा नजानु भन्ने प्रकारले पनि त्यहाँ बाटो अवरोध गरेको कुराहरू थियो नि।
होइन, त्यो चाहिँ त्यो म तपाईँलाई स्पष्ट गरिदिन्छु, उहाँको मुख र मेरो कान, अर्थात् उहाँसँग गरिएको टेलिफोन संवाद जुन सिलिचुङ टिभीमा पनि सुन्न पाइन्छ, तपाईँले गएर हेर्नुहोला हाम्रो इन्द्रजी जीविसाजीको सिलिचुङमा म यहाँ थिएँ, उहाँ इन्द्रजीले फोन गरेर उहाँसँग 10 मिनट संवाद गर्नुभएको छ र त्यहाँ प्रष्ट रूपमा यो लेबीको कुरा उठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि लेबी त एउटा बहाना हो, मेरो विचारमा त्यो एउटा बहाना हो। तर हर्क साम्पाङज्यूलाई हेर्नु न, अब चौतर्फी घेराबन्दी, घरि उपमेयर त्यसै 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 तातेर आउने होइन, घरि त्यहाँ अब श्रम अभियानमा जोडिएकाहरूलाई अनेक खालको विडङ्गो हुने, मिनाजी जस्तो जुझारु व्यक्तित्वलाई पनि घेराबन्दी हुने, त्यति मात्रै होइन, अब तपाईँले देखिहाल्नुभयो हर्क साम्पाङज्यूको अभियानमा यसो छ्यासक्का आएको, त्यो नियमित श्रमदाता पनि होइन, कुनै बुढो मान्छे बुद्धि बिग्रिएर कुनै नाबालिका उमेरको होइन किशोरी उमेरको मान्छेलाई बुद्धि बिग्रिएर झाडीमा तानेर लए, त्यो बापत उनीहरू अहिले अदालती के अरे कानुनी कारवाहीको पनि प्रक्रिया सुरु भएको छ। त्यसमा पनि हर्क साम्पाङलाई नै दोषी देख्ने यति
होइन, श्रमदाताहरू पो भन्नुभयो त। श्रमदाताहरू भन्दाखेरि त फेरि सबैजना पर्ला नि त। त्यस्तो प्रकारको आरोप लाउनुभयो त्यहाँ केही व्यक्तिहरूले, धरानमा केही विरोधीहरूले।
होइन, त्यो सुरुवात चाहिँ कहाँबाट भयो भने हर्ष सुब्बाजी सम्पादक रहेको एउटा मिडिया छ त्यहाँ, कपुरी न्युज। म यदि भ्रममा छैन भने हर्ष सुब्बाजी त्यही पत्रकार हो जसले अनुजा बानिया भन्ने एकजना युवतीले बाटोमा भेट्टाएको लाखौँ रुपियाँ चाहिँ सकुशल लगेर सम्बन्धित मान्छेलाई दिइन् भनेर उनलाई हिरोइन बनाइयो उहाँको रिपोर्टिङमा। भरे त्यो फेक न्युज निस्क्यो भने यस्ता कुराहरू इतिहासमा लिपिबद्ध छन् र कपुरी न्युजमा जुन निस्क्यो होइन, त्यसमा समीर तामाङ र अर्का एकजना कुन्दन भन्ने व्यक्ति चाहिँ चौकीमै गएर त्यो बलात्कार पीडितलाई राहत दिन खोजेको, के अरे बलात्कार को अटेम्प्ट गर्ने अर्थात् यौन दुर्व्यवहार गर्ने, सेक्सुअल हेरेसमेन्ट गर्ने मान्छेलाई चाहिँ आफ्नो मान्छे भनेर छुटाउन खोजेको आदि इत्यादि भन्ने घटिया आरोप पनि लगाए। म तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यूमाथि आरोप कहिले छैन र उहाँलाई श्रम संस्कृति पार्कको नाउँमा करोडौँ उठाउन खोजेको भन्ने घटिया आरोप पनि छ लगाए, त्यो खारेज भएको छ जनस्तरबाट। त्यति मात्रै होइन, नक्कली माओवादीको ट्याग समेत भिराए। यी सब कुरोबाट त उहाँले जित्नु भएको छ नि त। त्यसकारण आज उहाँले नयाँ पार्टीलाई गर्भदान गरिरहनु भएको छ, नयाँ तरिकाले आउने कुरा सोचिरहनु भएको छ। हिलोमा दुलोमा चटाइमा बसेर एउटा छुट्टै छविको मेयरको रूपमा उहाँ अगाडि आइरहनु भएको छ र नमुना मेयर मानिएको छ र श्रमलाई विकाससँग जोड्ने उहाँको अद्भुत विशेषता छ। अब यस्तो मेयर जसले एडिबीको जुन लोन छ त्यो अलरेडी 55 करोड छँदैछ, त्यसलाई चुक्ता गर्नुपर्नेमा थप ऋण काटेर घिउ खाने कुरो ठिक हुँदैन। अब हात्तीको मुखमा जिरा भने चाहिँ अब त्यहाँ तल चतराको पानी ल्याउनु छ, नाते 4 करोड रुपियाँ छुट्याएर केही पनि हुँदैन। हामी पिपिपी मोडलमा, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा भोलि त्यो खानेपानी प्रोजेक्ट सम्पन्न गर्न सक्छौँ। सरकारले एडिबीको लोन लिनु हुँदैन। अब स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत लिएको लोनले अहिलेसम्म देशलाई कस्तो ह्याम्पर गरिरहेछ।
त्यो एडिबीको लोन जति लिन्छ नि त्यो ठ्याक्कै धरानमा सबै बजेट पुग्छ कि यस्तै के कतै कट्दै पर्सेन्टेज काट्ने, लेबी काट्ने, करको कुराहरू काट्दै गर्दा थोरै पुग्ने हुन्छ होला कि के छ?
अहिले त्यो कट्दै के के हुन्छ, के के थोरै पुग्छ होइन। अब लोन भने लोन हो। यहाँ हामी के मान्यतामा छौँ भने जस्तो एमसिसीको कुरा गरौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ भन्नाले यो ग्रान्ट पनि हामीले लिनु हुँदैन, अनुदान लिँदा पनि राष्ट्रहितको विपरीत हुन्छ भन्ने मान्छे हामी होइन। त्यसमा हर्क साम्पाङजी खुद आन्दोलित हुनुभयो भने यो त विदेशी शर्तसहित आएको लोनले चाहे सफ्ट लोन होस् चाहे अलिकति कडा शर्तमा आएको होस्, त्यो लोनले भोलि देशको भविष्य डामाडोल पार्न सक्छ। फेरि हामी कहाँ लोनको सदुपयोग गर्ने सिङ्गापुरका ली क्वान you जस्ता शासक छैनन्, त्यसकारण भोलि सङ्कट पर्न सक्छ भनेर।
होइन, धेरैजनाले यो लोनको विषय लिएर कसरी पनि खण्डन गर्यो भने सर तपाईँले प्रश्न पारिदिनुहोस्। यो लोन भनेको लोन दुई प्रकारको हुन्छ। यो लोन चाहिँ जुन प्रकारले उहाँहरूले लिनुहुन्छ र त्यो परियोजना मार्फत त्यसकै फाइदाबाट उहाँहरूले तुरुन्त फिर्ता गर्न सक्नुहुन्थ्यो। त्यो धराने जनतालाई पानी नखुवाउने प्रकारको सोच पनि भयो भनेर विरोध पनि गरे। यसमा यहाँको धारणा के छ?
यस्तो पानी नखुवाउने होइन, उहाँले कोका सर्दु खर्दुबाट होइन कोशीको पानी खुवाउन त खोजिरहनु भएको छ।
होइन, कोशीको पानीको कुरा गर्दैछु।
मन्त्रालयमा के को लागि डेलिगेसन आउनुभयो, रित्तो गाग्रो लिएर किन आउनुभयो? फगत त्यो पब्लिसिटी स्टन्ट थियो, फगत त्यो नाटक थियो होइन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यू त काकाकुल भएको प्यासी भएको धरानेहरूलाई पानी खुवाउनको लागि मनसा वाचा कर्मणा मन वचन कर्मले समर्पित हुनुहुन्छ। उहाँको ध्यान नै त्यही छ, उहाँको नगरै त्यही हो। वास्तवमा भन्ने भने त्यो चतराको यति चिसो पानी छ, यहाँ राजिन भाइ नेपथ्यमा हुनुहुन्छ, उहाँले एउटा कार्यक्रममा मलाई त्यहाँ लानुभएको थियो, त्यो ठुलो धामको एउटा मेला लागेको थियो, कुम्भ मेला जस्तो हो। त्यहाँ जाँदाखेरि म त छक्कै परेँ, मैले त तराईका खोलाहरू जस्तो होला भन्ठाने, तराईमा त भकभक उम्रिया जस्तो हुन्छ नि त गर्मी महिनामा। अरे बाफरे, घाम लागि नै रहेको थियो। हामी त्यहाँ गएर यसो डुबुल्की मारेको त हिउँ चाहिँ फ्रिजमा राखिएको पानी जस्तो चिसो छ भनेपछि त्यस्तो मिठो निर्मल पानी खुवाउने उहाँको सङ्कल्प छ। त्यसैले चतराको त्यो पानी केवल धरानेहरूको मात्रै आँत भिजाउँदैन, त्यसले इटहरीका जनतालाई पनि तृप्त बनाउँछ, विराटनगर झापासम्म चन्द्रगढीसम्म पुग्छ भन्ने कुरा छ।
विराटनगरसम्म भन्नुभएको छ, अझ
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको मिसन र भिजन भनेको विकासवादी हो, संस्कृति प्रेमी हो, दिगो विकासवादी, सस्टेनेबल डेभलपमेन्ट।
दिगो विकासवादी भन्नुभयो।
त्यसमा पनि रुख रोप्नुपर्छ, प्राकृतिक संरक्षण गर्नुपर्छ, जनावर प्राणीप्रति पनि हामी संवेदनशील हुनुपर्छ भन्नुहुन्छ उहाँले। र पोहोर साल म जाँदैखेरि मैले देखेँ, अद्भुत आश्चर्य लाग्यो मलाई। अब अहिले त झन् झिलिमिली भयो होला, त्यतिखेरै श्रम संस्कृति पार्कका बेहुली चाहिँ सजाइएको थियो। मान्छेहरू दिनौँ हजारौँ हजारको टिकट काटेर हेर्छन्, नगरपालिकालाई फाइदै छ। उहाँले गरेका सकारात्मक कामलाई वाउ भन्न सिकाउन म यही भन्छु।
अब मेरो हर्क साम्पाङले सर फर्स्टको विषयमा जुन हामीले जोड्यौँ, त्यहाँ पार्टीका व्यक्तिहरूले वडा अध्यक्षहरूले चाहिँ पार्टी छोड्दै स्वतन्त्र हुने भन्ने कुराहरू आउँदै गर्दाखेरि हर्क साम्पाङले फेरि एउटा स्ट्याटस लेख्नु भएको छ, फेरि पनि दुईजना वडाध्यक्षले मुक्ति पाउँदै हुनुहुन्छ, मुक्त हुँदै हुनुहुन्छ भनेर स्ट्याटसमा लेख्नुभयो। को होला गेस गर्नुहोस् सम्म भन्नुभएको छ उहाँले।
होइन, मलाई त थाहा छैन।
यो किन भइरहेछ सर धरानमा, यो किन भइरहेछ सर?
होइन, यस्तो होला अब यो निकट भविष्यमा
त्यहाँ के सोच, त्यो एउटा सोच बदलिया हो त्यहाँको व्यक्तिहरूको?
अब यस्तो कन्जर्भेटिभ सेक्टेरियन टाइपको सोच बोक्ने मान्छेहरूको राजनीतिक लक्ष्य दिगो हुँदैन। हो, हामी त्यति सङ्कीर्ण हुनु हुँदैन। उहाँ स्वतन्त्र छविबाट जितेको मेयर हुनुहुन्छ। मेरो त उहाँसँग मेयर पदमा उठ्नु अगाडि नै भेटघाट भएको थियो। उहाँ पानीकै लागि सङ्घर्ष गरिरहनु भएको थियो। उहाँले सेटिङ सिन्डिकेट जम्मै तोड्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। हो, त्यस्तो सादगी छविको देशभक्त मेयरलाई मान्छेले मन पराउनु ठुलो कुरो होइन। मेयर भनेको, मेयरको चेयरमा बसेको व्यक्ति भनेको साझा व्यक्तित्व र साझा व्यक्तिलाई साझा हिसाबले व्यवहार गर्नुपर्छ। यसै पनि हामीले स्थानीय तहको, स्थानीय सरकारको निर्वाचन निर्दलीय गर्नुपर्छ भन्ने विश्वव्यापी अभ्यास पछ्याउने कि भन्ने डिबेट चलेको छ। पार्टीका प्रतिनिधि उठ्ने भन्दा पनि पार्लियामेन्टको चुनावमा भयो, तर मेयरको चुनावमा चाहिँ व्यक्ति उठुन्, व्यक्तिको पर्फर्मेन्स राम्रो होस्, निर्दलीय चुनाव होस् भन्ने मान्छेहरू पनि छन् यो देशमा, होइन? भारतमा त त्यही हुन्छ, कैयौँ देशहरूमा त्यस्तो छ। त्यसकारण हामी दलीय क्षुद्र राजनीतिक स्वार्थबाट उठेर देशभक्तिपूर्ण चिन्तन गऱ्यौँ भने यो खालको भावना र विचार प्रस्फुटितै हुँदैन।
अब अन्तिममा सर एउटा प्रश्न यहाँलाई, जस्तो धरान 4 का वडाध्यक्षले एमाले छोड्यो भने अब उहाँले लगभग चाहिँ मनसाय बनाइसक्नु भएको जस्तो देखियो हेर्दाखेरि, उहाँको अभिव्यक्तिहरू पनि त्यस्तै त्यस्तै आइरहेको छ। अब उहाँले एमाले छोड्दाखेरि धरानमा कति फरक पर्ला एमालेको मत अबको आउँदो समयमा एमालेलाई कति घाटा होला?
होइन, अब यस्तो के असर त परिहाल्छ नि। उहाँ एउटा राम्रो जनप्रतिनिधि हो, उहाँको छवि राम्रो छ, त्यस्तो व्यक्तिलाई नेकपा एमाले गुमाउनु हुँदैन भन्ने मेरो मत हो। र उहाँलाई उहाँका कर्महरू जनपक्षीय छन्, घुसखोरी विरुद्ध छन्, अपराध विरुद्ध छन्, उहाँले राम्रो काम गर्न खोज्नु भएको छ भने त्यत्तिको इमान्दार मान्छे, आदर्शवादी मान्छेलाई त झन् सम्मान दिएर राख्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो वनले आइज आइज घरले जा जा भने जस्तो स्थितिमा पुर्याउनु हुँदैन, धकेल्नु हुँदैन भन्ने मलाई लाग्छ। र एक हिसाबले भन्नुपर्दा तपाईँलाई भन्छु, आजको मेयर भोलिको राष्ट्र प्रमुख भएको पनि छ उदाहरणहरू, जस्तो कि इरानको केशव स्थापितको समकालीन मेयर हुनुहुन्थ्यो तेहरानको मोहम्मद अहमदीनेजाद, उहाँ 2 टाइम्स इरानको राष्ट्रपति हुनुभयो। रोड्रिगो डुटर्टे पनि मेयर हुनुहुन्थ्यो फिलिपिन्सको राजधानी मनिलाको क्यापिटल सिटीको, उहाँ पनि त्यो देशको राष्ट्रपति हुनुभयो। त्यति मात्रै होइन, धेरै यस्ता खुद पुटिन पहिला लेनिनग्राड भन्थे, पछि सेन्ट पिटर्सबर्ग भनिन्छ, त्यसको सुरुवाती चरणमा मेयर नै हुनुहुन्थ्यो उहाँ केजिबीबाट मुक्त भएपछि। भन्नाले हामीले मामुली बाँदर सम्झिएर छोडिएको कुनै पनि बाँदर भोलि हनुमान निस्किएर लङ्का दहन गर्न सक्छ भन्ने कुरो पनि स्वीकार्नुपर्छ र हर्क साम्पाङज्यूलाई कम आँक्नु हुँदैन। र म उहाँलाई के पनि शुभकामना दिन्छु भने हामी एमाले काङ्ग्रेसहरूलाई बेला बेलामा घचघचाउन, वैकल्पिक थर्ड फोर्सको आवास गराउनको निम्ति हामी मात्यौँ पात्यौँ भने हामीलाई साइजमा पनि ल्याउनु पर्ने हुन्छ, हामीलाई सत्ताको उन्माद नआओस् भन्नको लागि वैकल्पिक थर्ड फोर्स उहाँ अब बालेन शाहजी को को हुनुहुन्छ, लाइक माइन्डेड व्यक्ति मिलेर जन्माउन् भन्ने मेरो शुभेच्छा पनि छ।
हस्, धन्यवाद सर समयको लागि।
Thank you so much.